मेडिकल व्यवसायी दुर्गा प्रसाईंलाई थप 5 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको छ। आइतबार न्यायाधीश कमला पौडेलको इजलासले प्रसाईंलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। प्रसाई क्यान्सरको बिरामी रहेको हुँदा उपचारको प्रबन्ध मिलाउन पनि इजलासले आदेश दिएको अदालतका सूचना अधिकारी मेलिस बास्कोटाले जानकारी दिए। क्यान्सरको बिरामी रहेको हुँदा आवश्यक उपचारको प्रबन्ध मिलाउनु आदेशमा भनिएको कुरा उद्धृत गर्दै बास्कोटाले भने। उनीमाथि विद्युतीय कारोबार ऐन 2063 अन्तर्गत साइबर ब्युरोले अनुसन्धान गरिरहेको छ। यसअघि आइतबार नै सर्वोच्च अदालतले उनलाई उपस्थित गराउन आदेश दिएको थियो। न्यायाधीश मनोज कुमार शर्माको इजलासले बन्दी प्रत्याशीकरणको रिटमा प्रसाईलाई उपस्थित गराउन आदेश दिएको हो। इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश समेत जारी गरेको छ। उनका छोरा निराजन प्रसाईले गृह मन्त्रालय, प्रहरी प्रधान कार्यालय नक्साल, केन्द्रीय अनुसन्धान ब्युरो लाजिमपाट र काठमाडौँ जिल्ला अदालतलाई विपक्षी बनाएर शुक्रबार रिट दायर गरेका थिए। सीआईबीले दुर्गा प्रसाईलाई भक्तपुर स्थित निवासबाट गत मङ्सिर 4 गते पक्राउ गरेको थियो। विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार अनुसन्धान गर्न प्रहरीले उनलाई पक्राउ गरेको थियो। उनीमाथि प्रहरीले अन्य कसुरमा पनि अनुसन्धान गर्ने तयारी गरिरहेको छ। उनले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि कम्बोडियाको टेलिकममा 32.5 अर्ब लगानी गरेको भन्दै भाषण गरेका थिए। उनले आफ्नो सामाजिक सञ्जालमा पनि भिडियो मार्फत अपुष्ट स्क्रिनसट समेत देखाएका थिए। यसअघि असोज 6 मा पनि प्रसाईलाई प्रहरीले पक्राउ गरेको थियो। साइबर अपराध मुद्दामा त्यतिबेला उनी धरौटीमा छुटेका थिए। करिब 2 महिनाको बीचमा उनी दोस्रो पटक पक्राउ परेका हुन्।